हेलो साथीहरू, नमस्कार। ममता लैलै भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। पानी पर्यो नि हैन? अनि यसलाई मैले लुम्सा जाम भनेको, ठुलो पल्टिने एक्लै जान्छ भनेको पछि पछि आएर रहेछ।
ए हिँड के हिँड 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 हिँड
अब तल्लो बाटो त्यो पिच नगरे बाटो, चिप्लो बाटो लटिन्छ, माथिबाट जाऊँ भन्दा
हिँड।
नमान्ने भाउजू म एक्लै जान्छु भनेर हिँडेको आएछ पछि पछि। छोपिदेऊ त, ल यो नि छोप छोप त। ए ए मोजा लगायो अनि तातो भएर हिँड्दैछु। कुहिरो लाहा टोपी फोटो खिचौँ ल। भाइ र म चाहिँ लुम्सा गएर आइयो। यो ठाउँलाई लुम्सा भनिन्छ। दालमोट ल्याइएछ, उताबाट गाडी आहा। फोटो खिचौँ न, स्टप गरिदेऊ, पोर्ट्रेटबाट ठाडो पारेर। सारा हात झर्लाम झैँ भयो ठिराएर। अब यस्तो पानी आयो फेरि छाता ओढ्ने कि नओढ्ने भन्ने कन्फ्युज हुन्छ कि। अनि अब मोबाइल छोप्न पनि नसकिने जस्तो थिरा हन हन। अनि यस्तो छ। हामी चाहिँ लुम्सा पुगेर आइयो। क्यामेरा धुलो लाएर चाहिँ त्यही ठिकै छ। हामी चाहिँ मासु कुखुराको खाने भनेर लिन गएको थियौँ। बाबाले फेरि कुखुरा मासु खान दिनुहुन्न। ए चिसोले निमुनिया भएका हुन्छन् तिनी कुखुरा, नाकबाट सिगान बगाएका हुन्छन् भनिदिनु। त्यसपछि त खानै मन लागेन अनि चाउचाउ लिएर आइयो। अब चाउचाउमा चाहिँ हामीले दिउँसोतिर चिसो हो नि त चाउचाउ, त्यहाँ केराउहरू मुला गाजर सबै गडाङ गुडुङ पारेर बनाइन्छ। हेर्नुहोस्, अरूलाई के हुन्छ थाहा भएन, मलाई फेरि पानी परेको बेलामा यति आनन्द के, शारीरिक र मानसिक आनन्द मिल्छ कि, आनन्दको फिल हुन्छ। हाम्रा घरबाट उता देखिएको सिन हेर्नुहोस् है त। यिनी खैलाका टिन चाहिँ हाम्रा हुन्। अनि यो चाहिँ हाम्रो घरबाट देखिएको दृश्य, घरको बिजोग छ। अनि यस्तो छ, यताबाट पारी चाहिँ पारी पुरा गाउँ देखिन्थ्यो, अहिले केही पनि देखिए छैन। तलतिर चाहिँ त्यो केराउ ठटाउने भनेर राख्नु थियो, पानी आयो, बिजोग भयो तल पनि। भर्खरसम्म पानी परेर कस्तो थियो, भर्खरै घाम लाग्यो। यता यस्तो आकाश यतापट्टि निलो ह, यता यता उस छ, पारी पारी यस्तो ह। कुहिरोले चाहिँ छोडे होइन, एकदम टल्किने घाम लाग्यो कि घाम पनि होइन। ओहो नि हजुर, केही नै घाम लाग्यो कि एक्कासी, त्यही भएर सर्लक्क। एहे नि, अब खाने हो खानु। ए कति मिठो मौसम हो के, इतनी खुसी मौसम चाहिँ यस्तै छ। मेरो घाँटी चाहिँ एकदमै के एकैछिन लगातार बोलिराख्यो भने यो चिरिए जस्तो दुखिरहेछ, चर्किए जस्तो हुन्छ नि, त्यस्तै भइरहेछ। भित्र केराउ र आलु भतभत्ती पकाएर भातसित, घिउसित, मुलाको अचारसित खाने कुरो भएको छ। एकैछिन चर्का घाम लाग्यो, अघि उता पारी पारी देखिएको थिएन, अहिले त देखिएछ। अनि ल, च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। खार लागे जस्तो भइरहेछ। अब पानी पर्ला कि नपर्ला? भित्र बढाएर न। छिनछिनमा मौसम परिवर्तन भइरहेको छ, हेर्नुहोस्। बिहान पानी परेको थियो, त्यसपछि फेरि पानी पर्यो, फेरि घाम लागे जस्तो भयो, अनि अहिले चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ भैँसीलाई कुडो पकाउनलाई दाउरा नै सकिए कि, अलिअलि त छन्, तर जति हुनुपर्ने त्यति छैनन्। 12 बज्न 2 मिनट छ दिउँसोको, अनि मौसम चाहिँ यस्तै यस्तै छ। मेरो चाहिँ यो अगाडिको यति दाँत चाहिँ, यताको र यताको दाँत चाहिँ यस्तो सिरिङ्ग सिरिङ्ग अमिलो खाएपछि गर्छ नि, त्यस्तै भइरह। अया, के गरेर ठिक हुन्छ यो? त्यो हावा बाहिर भित्राबाट नै गरेर तान्दाखेरि चाहिँ झनन्न गर्छ। ओहो नि। समय दिउँसो 2 बजेर 23 मिनट जाँदा बेसरी पानी पर्यो अनि फेरि बिदो भयो। निद्रा त लागेन, बिस्तारामा बसेँ, फिल्म हेरेँ क्या, फिल्म जस्तै हुन् क्या तिनी, फिल्मै मान्छन् होला, सिरिज हो क्या के भन्ने हेरेँ। घाँटी खासै सन्चो छैन। आवाज चाहिँ मेरो बसिसक्यो आवाज। छाता लिएर पसलतिर जाँदै हो। रुगा लाएर बोल्नै मिले होइन, म बोलिनँ। यो भिडियोलाई यतै अन्त्य गरौँ। यो चाहिँ अर्को दिन है,